मलाई झुन्ड्याउनु पर्छ, किनभने म त मरिसकेको छु नि। 70 वर्ष हो आयु जम्मा, म 76 पुगिसकेँ, 6 वर्ष भूत भइसकेको मान्छे मर्न के ठुलो कुरो हो र? एकदमै रेडी, झुन्ड्याउनु रेडी, जेल जानु रेडी, जन्म कैद जानु रेडी, जन्म कैदै सकियो नि। पृथ्वीको सबैभन्दा ठुलो अपराधी मै नै भएको छु क्या अहिले। म त संसारको सबैभन्दा कन्ट्रोभर्सियल मान्छे, मलाई कारबाही गर्नु पर्छ नै, गरोस् एकदमै। मेरो ओछ्यानमा म नाङ्गो छैन के, खालि ढाडमा कट्टु लगाएर हेर्नुहोस् न, त्यहाँ नाङ्गो छ भन्छ, नाङ्गो हुन्छ त्यो।
हो हो
स्पा सिकाएको हो कि, तर के गर्ने भनेकै हो, यही हो प्रमाण, नाङ्गै गरेछ। सुनियोजित तरिकाले मलाई फसाउनुको लागि कथा रचेको हो। संस्कृत र अङ्ग्रेजीमा भन्दा त फटाटटै भइहाल्छ नि, नेपालीमा बोल्लास केही गर्नै पर्दैन, मलाई यस्तो गर्यो भन्दै पनि पुग्यो, गरेकै हो नानी भन्यो भने हो भन्दै भने पुग्यो। मैले उनीहरूलाई मुद्दा हालेर जेल हाल्नु सक्छु, उनीहरूलाई पनि कुरै छैन, 100% ब्ल्याकमेल।
भयो।
सजाय दिनुको लागि चाहिँ सरकार हो कि मलाई सहजीकरण गर्नुलाई म त्यस्तो राम्रो काम गर्दैछु। अब म पनि कभरेज भएँ के, नाममा के अरे प्रचार भएन भने पनि बदनाममा त प्रचार हुँदो रहेछ नि त।
हजुर
कति गजब। कुनै दिन फर्स्ट भन्थ्यो मेरो श्रीमती, अहिले पनि भन्छ नगर्नुपर्ने काम गर्नु, मैले यही मात्रै हो गर्ने काम बाँकी।
हजुर
बच्चाहरूलाई नुहाइदिने, नुहाउँदाखेरि अङ्ग छुइँदैन।
हजुर।
म बाजे पनि होइन, बाउ पनि होइन, कोही पनि होइन, दाजु पनि होइन, म चाहिँ पुरुष हो। महिला अधिकार अथवा करणी कानुन प्रकृतिको ठिक अपोजिट छ। नेपाली गाईको मासु सबै भारतले बेच्छ, अनि नेपालमा चाहिँ खबरदार खालस भनेर धनी होलास किसान भनेर भन्दाखेरि मैले भने नि म ठग हो। आमालाई आइमै कसले बनायो भन्दाखेरि त राजाहरूले रहेछ। शक्ति, सम्पत्ति र सन्तति काम छैन। उत्तर खोज्नुको लागि त्यो परीक्षण गरेको, त्यो समाजलाई परिवर्तन गर्नुको लागि म अब असामाजिक हुनपर्छ, मैले अपराध गर्नुपर्छ। त अहिलेको यो घटना भनेको कानुन उल्लङ्घन हो।
हजुर
कानुनलाई, कानुन गलत छ, यसलाई यसरी लानुपर्छ भनेर बहस गर्नुको लागि मैले जानी जानी गरेको। कसैको परिवार छैन, मान्छेको परिवार हुँदैन, समूह हुन्छ। बिहा के को लागि गर्छ अनि के झगडा के को लागि हुन्छ भने योनि र लिङ्ग। लेखेको कुरा बोल्नु नमिले किन लेख्नु? गुन्द्रुक चाहिँ अमेरिकनले खायो भने त सेलिब्रेसन हो त्यो, होइन?
हजुर हो।
ढिँडो चाहिँ यहाँ के अरे उसले जापानीले खायो भने त्यो एकदम महा सेलिब्रेसन हो। त नेपालीले खाइस् भने त ढिँडे र गुन्द्रुके हुन्छस्। बल्ल 12वटा शिक्षा छ दिनु खोजेको, त्यसमा यौन र स्वास्थ्य भनेर चाहिँ 7औं नम्बरमा पर्छ। 12 शिक्षा मध्येमा एउटा हो र उनीहरूलाई ढुङ्गा बनाउनु खोजेको। 8 वर्षमा यौन योग्य हुन्छ, 20 वर्षभन्दा अगाडि चाहिँ बिहा गर्नु पाउँदैन भनेको छ। अप्राकृतिक कुरा हो त्यो।
कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार, म कृषि विज्ञ चाहिँ थिएँ होला, होइन है, अब होइन।
हजुर, किन होइन भन्नुहुन्छ?
सबैलाई नमस्कार। होइन, त्यो मान्छेले भनेको हो, विज्ञ हुनुको लागि धेरै कुरा विज्ञान चाहिन्छ। म विज्ञान, पूर्ण विज्ञान, अझै विज्ञान जानेको छैन।
हजुर
खेतीपाती पनि सानोमा गरेको हो, पढ्दाखेरि मैले कोदालो समाएको होइन, ट्र्याक्टर समाएको होइन, त्यस कारणले म चाहिँ कृषि विज्ञ होइन। प्रमाणपत्र चाहिँ हो कृषि विज्ञको, होइन।
हजुर
अब बेलायतबाट, भारतबाट, अमेरिकाबाट, जापानबाट पढेर प्रमाणपत्रहरू छन्, तर त्यो म चाहिँ त्यसलाई अब मान्न छोडेँ। त्यसलाई विज्ञता भनेको म विज्ञ भएर धेरै धेरै तलब खाएर पनि बसेको हो, मैले ढाँटेको हो।
हजुर हजुर
अब के भन्ने, बुढेसकालमा त अब सत्य बोल्नु पऱ्यो नि त,
हजुर। तपाईँको एउटा विषय आएको छ राईज्यू, तपाईँका कुराहरू मान्छेले बडो चाख दिएर पनि सुन्ने गर्थे पहिलादेखि नै। अहिले तपाईँलाई यो आरोप हो कि यसमा सत्यता छ कि अथवा यसमा तपाईँलाई के भएको हो? खैर, आफ्नै विद्यालयमा पढ्ने किशोरी तथा बालिकाहरूमाथि यौन दुर्व्यवहार गरेको मुद्दा खेपिरहनु भएको छ। तपाईँलाई माघ 25 गते अर्को पेशी तोकिएको छ सजाय निर्धारणको लागि। यो घटना खास के हो?
होइन। यसो छ, अब यो मान्छेको म संसारव्यापी डुलेर धेरै कुरा मैले भने नि, यो इन्द्रियहरूले थाहा पाउने अङ्ग, कानले सुनेर, आँखाले देखेर, नाकले सुँघेर, जिब्रोले चाखेर, हातले छुएर, अनि पढेर, गरेर, गराएर भोगेपछि संसार 72 देश घुमे, करिब करिब राजासँग 16-17 वर्ष काम गरेँ नेपालमा, सद्दाम हुसेनसँग करिब करिब 5 वर्ष इराकमा, त्यसपछि के भन्छ अफ्रिकामा जुलियस न्येरेरेको देशमा कम्युनिस्ट शासन, धेरै मार्कोसको देशमा, सबै ठाउँमा शासन प्रणाली हेरेँ, होइन।
हजुर हजुर हजुर
हाकिम भएर विशेषज्ञ सोकल भनौँ न, तथाकथित विशेषज्ञको रूपमा भएर हेरिसकेपछि मलाई चाहिँ यो संसारमा किन यस्तो दुःख छ, किन यस्तो तनाव छ, किन यस्तो द्वन्द्व छ, र अर्को यो पृथ्वीमा अब प्राणी जगत मात्रै होइन कि सजीव जगत, बिरुवा पनि समाप्त हुँदैछ, जलवायु परिवर्तन, प्रदूषण यति व्याप्त छ।
हजुर हजुर। हजुर।
त्यस कारणले यो किन यस्तो भएछ, नेपाल गरिब किन भयो, जबकि धन भनेकै घाम हो, यति धेरै सर्वत्र छ घाम, सबैतिर जस्तै घाममा कुनै कमी छैन।
हजुर।
त्यसपछि पानी हो, पानी त नेपाल संसारको दोस्रो धनी पर क्यापिटल भन्छ नि, प्रति व्यक्ति आएको के अरे उपलब्धताको हिसाबले हेर्ने भने यति धनी पानीमा हाम्रो संसारै पानी पानी छ, हामी मात्र शरीर पानी धनी।
हजुर।
अनि आकाश यति खुला छ होइन, धरती यस्तो मलिलो छ पानीको कारणले, हावा यति मजाको छ, न्यानो पनि छ, चिसो पनि छ, तातो पनि छ, सबै यही पञ्चतत्त्वले परिपूर्ण देश त धनी हुनपर्ने किन गरिब भयो भनेर फेरि पहिला हेर्दै जाँदाखेरि प्रकृतिमा त यो त वरदान पाएको देश हो,
हजुर।
किन गरिब भयो भनेर मेरो प्रश्न के, किन गरिब मात्रै होइन, साह्रै नै माग्ने नै भयो के, अनि गरिब मात्रै होइन घरै छोड्ने भए होइन, बिस्तारै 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 चाहिँ यहाँबाट जहाँ जहाँ सुविधा छ त्यहाँ भाग्दै गए, देश छोड्दै गए। हाम्रो पुर्खाले सबभन्दा खराब कुरा चाहिँ पुर्खाले हाम्रो यो तराई विषय गरेर पहाडमा आएर बसे, वातावरण ठिक थियो होला, उपत्यकामा बसे, तराई मधेसमा बसे, त्यहाँ जङ्गल फाँडेर गराहा बनाएर बसे नि, कति होला त्यस बेला औजार थिएन, हातले उ गरेर। नेपाल त गराएको देश हो, यति धेरै मेहनत गर्यो होला पसिना बगाएको, त्यो गराहा त्यति हजारौँ वर्ष लगाएर मेहनत गरेको सम्पत्ति सम्पदा पुर्खाको हामीले चाहिँ त्यसलाई फेरि जङ्गलमा परिणत गऱ्यौँ, किनभने त्यहाँ खेती गर्नु छोड्यौँ, जबकि त्यही हो सुन फल्ने, आखिर धान नै हो सुन, अन्न नै हो सुन होइन, त्यो खानेकुरै हो सुन।
हो।
यसरी गर्दाखेरि किन भएछ भन्दा अन्तमा मान्छे बिग्रेछ, बिगार्ने शिक्षा रहेछ।
हजुर।
दिउँसो उज्यालोमा हात खुट्टा चलाएर प्रकृतिमा घाम मुनि होइन गएर चाहिँ वनस्पतिसँग खेल्नु डुल्नु पर्ने, रमाउनु पर्ने होइन प्रकृतिमा। राजाहरूको इच्छा पुरा गर्नुको लागि चाहिँ अनि किताब बनाएछन्, अनि किताब बनाएपछि त्यहाँ घोक्नु लगाउने चुपचाप होइन, यताउति खेलकुद होइन, चुपचाप त्यहाँ घोक्नु पढ्नु पठाउने, किताब पढेर समय गुजार्ने, अनि राति जाने होमवर्क गर्ने, अनि सुत्ने।
हजुर।
भनेपछि के भयो त, रातभरि सुत्ने अनि अलिकति उज्यालो बिहान बेलुका चाहिँ बस्ने, बसेर पढ्ने, अनि स्कुलमा जाने, अनि बस्ने, बस्ने बाहेक अरू केही पनि काम सिकाएन।
हजुर।
बस्दाखेरि के भयो त, अहिलेको हाम्रो पालामा चाहिँ अलिअलि दौडिन्थ्यौँ, स्कुल टाढो थियो, अहिले पनि स्कुल टाढो हुने केही 10% होला नेपालमा, त्यति विद्यार्थी चाहिँ अझै फिजिकली फिट नै छन्।
हजुर।
बोर्डिङ पढ्ने काठमाडौँको बिसौँ लाख विद्यार्थी त दसौँ लाख सहरमा हुने बिसौँ पचासौँ लाख 90 लाख 93 लाख मध्येमा त कुदेछन्, किनभने एक पाइला हिँड्नु पर्दैन, एकचोटि घाँड माझ्नु पर्दैन, लुगा धुनु पर्दैन, आमाले गरिहाल्छन्, एक पाइला हिँड्नु पर्दैन, बसले चलिहाल्छ। त्यसपछि खाने सुत्ने, खाने बस्ने सुत्ने, खाने बस्ने सुत्ने गर्दा त हात खुट्टा नचलेर जम्मै के अरे यो छु नि जाने हाम्रो यो के भन्छ रोग सहने क्षमता त जिरो भइगयो।
हजुर।
बोर्डिङ स्कुलमा पढ्ने केटाकेटी, सहरमा बस्ने केटाकेटी चाहिँ तपाईँले 1 घन्टा उभियो भन्यो भने जबकि 12 घन्टा उभिनु पर्ने, उभिएर काम गर्नु पर्ने, हिँड्नु डुल्नु गर्दा हामी त उभिन्थ्यौँ गर्थ्यौँ, 1 घन्टा उभिनु सक्दैन, किनभने ऊ चाहिँ उसलाई ऊ खत्तम भइसकेको छ।
हो।
त्यस कारणले यो कुराहरू त गलत भयो। अनि स्कुल के रहेछ, मैले 25 वर्ष किताब घोकेको, 25 वर्षमा यति किताब घोकेँ, तर मैले किताब घोकेर 3 केजी सर्टिफिकेट प्रमाणपत्र प्राप्त गरेको एउटा काम लाग्दैन, किनभने यो संसार त तिनवटा कुराले बनेको रहेछ।
हजुर। के के कुराले बनेको रहेछ यो?
एउटा तारले, तार भनेको हाम्रो स्नायु नली हो, नर्भस सिस्टम भन्छ नि। अनि बाहिर चाहिँ नि बिजुलीको तार, बिजुली र इन्टरनेटको तार रहेछ। समुद्र मुनि पनि तारै तार, माथि पनि तारै तार। हेर्नुहोस् न, सबै शरीरभित्र पनि तारै तारले बनेको, न शरीरभित्रको तार थाहा छ न बाहिरको। बाहिरको तार मलाई काट्नु पनि आउँदैन, जोड्नु पनि आउँदैन, सिकाएको पनि छैन। जबकि संसारै तारले चलेछ, बिजुली बत्ती पावर भन्छु नि, जे जति इन्टरनेट जम्मै इन्फर्मेसन छ, त्यो चाहिँ मलाई छुन पनि आउँदैन, गर्नु पनि आउँदैन। अर्को कुरो रक्त नली भनेको भित्र बाहिर पनि पाइपको नली, पानीको नली त अहिले गाउँदेखि सहरसम्म पाइपै पाइप त छ नि, होइन?
हजुर।
पाइप मलाई काट्नु पनि सिकाएको छैन, जोड्नु पनि सिकाएको छैन, आउँदा पनि आउँदैन। त्यो दुईवटा महत्त्वपूर्ण कुरा। तेस्रो महत्त्वपूर्ण चाहिँ इन्जिन बनिसकेपछि 200 वर्ष अगाडिदेखि इन्जिन बनेर अहिले फ्लाइङ कारसम्म आइसकेको बेलामा त्यो इन्जिन बनेको चाहिँ त्यो खालि जोड्ने मात्रै हो कि, त्यो अङ्गहरू जोड्ने, त्यसमा नट र बोल्ट काम लाग्छ।
हजुर।
मलाई नट खोल्नु पनि आउँदैन, जोड्नु पनि आउँदैन, सिकाएको पनि छैन। भनेपछि मैले जानेको त, सिकेको त सबै जिरो। 25 वर्ष घोकेको त मैले भने नि म ठग हो। कृषिको प्रमाणपत्र छ, डिग्रीहरू त अरूको पनि प्रमाणपत्र छ, तर मलाई त खासमा त्यो गराउँदाखेरि खेती सिकायो, डिग्रीहरू लियो, एक दिन पनि कोदालो र ट्र्याक्टर जोत्ने कुरा खन्ने कुरा नलिई र माटोमा नगइकनै मैले किताब घोकेको घोकेको घोके गरेर फर्स्ट हुँदै नै पनि गरियो होला। डिग्री लिएपछि त चिनिस भन्ने पायो कि कागज देखाएपछि मान्छे थरहरी, यति पढेको रहेछ बेलायतबाट, अमेरिकाबाट, जापानबाट, नेपालबाट, इन्डियाबाट भनेपछि त्यो चाहिँ ठुलो अपराध थियो जस्तो लाग्छ मलाई।
हजुर। हजुर हजुर।
मैले आफैले आफैलाई अपराध गरेको र कारणले अब समस्या खेतीमा होइन,
यो विषय के हो, पछाडिको विषय चाहिँ के हो राईज्यू?
अनि त्यो चाहिँ समस्या भनेको शिक्षा रहेछ। शिक्षा शिक्षित बनायो र शिक्षित चाहिँ कसलाई बनाउनु पर्यो? आमालाई। यो सिलसिलेवार छ है। किनभने आमालाई आइमै कसले बनायो भन्दाखेरि त राजाहरूले रहेछ। स्कुल कलेज खोलेर उनीहरूले आफ्नो कामदार बनाउनलाई चाहिँ एकै किसिमको शिक्षा दिएर आफ्नो काम के अरे कामदार बनायो। मालिकले आफ्नै कामदार, राजाले आफ्नै रङ्कलाई भनौँ न कामदारहरू, रैतीहरू, अनि धनीले गरिब रैतीहरू होइन, आफ्नै के अरे कजाउनेको मजदुरहरू, अनि नेताहरूले चाहिँ क्याडर, कम्युनिस्टको लिडरहरूले चाहिँ क्याडर एकै खालको भनेको मान्ने, त्यस्तो रहेछ र यसलाई गलत भयो। र त्यति बेलै आमालाई चाहिँ आइमै बनाएर केवल यो क्याडर र केवल यो रैती, केवल दासहरू उत्पादन गर्ने मिसिन मात्रै बनाएको हुनाले मलाई त्यो ठिक लागेन।
हजुर। हजुर।
शिक्षै गलत छ। काम सिकाउनु पर्नेमा कोठामा बस्नु सिकाउँछ र घोक्न सिकाउँछ, काम लाग्दैन। काम नलाग्ने होस् नै भने हो नि त इन्डाइरेक्टली, अहिले पनि त्यही हो। अनि त्यसपछि आमालाई चाहिँ आइमै बनाएको हुनाले यो आमा शिक्षा दिनुपर्छ, मानव स्कुल र आमा शिक्षा हुनुपर्छ भनेर मैले त्यसरी चाहिँ अब म माननीय भएँ, प्रधानमन्त्री भएँ, 4 पटक चुनाव लडेँ राजनीतिमा पनि, केही गर्छु भनेर, त्यो घुस खानेर थाली ठुलो हुन्छु भनेर, किन ठुलो मान्छे देखिसकेको थियो, धनी पनि भइसकेको थियो, अर्थ राख्दैन, सन्तान पनि जन्माइसक्यो, त्यो सन्तान पनि शक्ति सम्पत्ति र सन्तति काम छैन।
हजुर।
त्यस कारणले मैले देखेँ अब परिवर्तन भनेको जगतलाई बचाउने, मानवतालाई बचाउनुको लागि चाहिँ शिक्षा, आमा शिक्षा भनेर मैले सबै बिर्सेर करिब करिब 40 करोड खर्च गरेँ होला विभिन्न आम्दानीबाट।
सुभद्रा फाउन्डेसन होला यो।
हो, सुभद्रा मदन फाउन्डेसन, पहिला त खोटाङ विकास मञ्च भन्ने थियो, पहिला खोटाङ विकास मञ्च भन्ने थियो, त्योभन्दा अगाडि आफ्नै एक्सपेरिमेन्ट, यो सबै हुन्छ कि अब के त उत्तर त चाहियो।
सुभद्रा मदन फाउन्डेसन।
उत्तर खोज्नुको लागि त्यो परीक्षण गरेको, यही हुन्छ है भनेर म त्यसको ज्ञाता पनि होइन, माता पनि होइन। त्यो परीक्षण गर्दाखेरि यो कुरा आएर यसमा मलाई थाहा थियो, म त फेरि कानुन पालक मात्रै होइन, म त सरकारी हाकिम भएको, संयुक्त राष्ट्रसङ्घको पनि हाकिम भएको, म त कानुन प्रयोग गर्ने मान्छे हो नि त।
हजुर।
फेरि कर्मचारीले नेपालको कानुन बनाउने, हामीले नै कानुन बनाएको पनि हो। कानुन निर्माता सही गर्ने चाहिँ सांसदहरू भए पनि, त्यसबेला राष्ट्रिय पञ्चायतको सदनको सदस्य भए पनि कानुन त कर्मचारीले बनाउने त हो नि, होइन?
हो।
अहिले पनि कर्मचारीले बनाउँछ, त्यस कारणले त जनतामुखी छैन। त्यस कारणले कानुन के हो र मैले त बिएल पनि पढेको हुनाले कानुन सबै थाहा छ।
हजुर।
अनि मैले के निदो गरेँ भने यो समाज, यो अहिलेको दुखी समाज, गरिब समाज, अत्यन्तै यो चाहिँ के भन्छ भ्रष्ट समाजदेखि लिएर विध्वंसकारी समाज, पृथ्वीकै जलवायु खत्तम गर्दैछ, त्यो समाजलाई परिवर्तन गर्नुको लागि म अब असामाजिक हुनुपर्छ, मैले अपराध गर्नुपर्छ, किनभने कानुन उल्लङ्घन नगरिकन भएन नि त। अहिलेको यो घटना भनेको कानुन उल्लङ्घन हो,
हजुर, यो कानुन उल्लङ्घनको घटना हो यो।
हो त नि। यो असामाजिक पनि हो। अश्लील भने नि, श्लील के हो परिभाषै छैन, श्लील के हो परिभाषै छैन, कानुन उल्लङ्घन होइन। मेरो त नियत कानुनलाई, कानुन गलत छ यसलाई यसरी लानुपर्छ भनेर बहस गर्नुको लागि मैले जानी जानी गरेको, मैले
यो घटनालाई तपाईँ स्वीकार्नुहुन्छ?
अपराध गरेको छैन। घटना त मैले त्यो त यो त यो जुन उनीहरूले आरोप लगाए नि
हो, सुभद्रा फाउन्डेसनमा पढ्ने बालिका र किशोरीहरूलाई यौन दुर्व्यवहार गरेको यहाँलाई आरोप लाग्यो।
हो, यौन हिंसाबाट बचाउनुलाई, यौन हिंसाबाट बचाउनुलाई के भयो? यौन हिंसा भनेको के हो? बलात्कार, भुँडी बोक्ने, पेट बोक्ने, गर्भवती बनाउने, अमेल विवाह, अनि त्यसपछि के हुन्छ अर्को डिप्रेसन भन्छ नि, त्यो हर्मोनको कारणले, र झै झगडा, सेक्सको लागि केटीको लागि झै झगडा।
हजुर।
यो पाँचवटा दुर्घटना। मैले त शिक्षा दिनु छ, आमा शिक्षाको विकास गर्नु छ, नयाँ शिक्षा लागू गर्नु छ, अब केटाकेटी फेरि एकै ठाउँमा राखेर गर्नु छ। यो अहिले पो जति पनि राजाहरूले आविष्कार गरेको पनि आइमैलाई, आमालाई आइमै बनायो, अनि मान्छेलाई चाहिँ के भन्छ दुई दुई भागमा बाँड्यो, आफू ठुलो र अर्को सानो। अनि सबभन्दा ठुलो गल्ती गरेको चाहिँ के भयो, यो के भन्छ समूहलाई, मान्छे त समूह हो, मान्छे त प्राणी होइन, पशु हो। पशुको परिवार हुँदैन के, कसैको परिवार छैन, मान्छेको परिवार हुँदैन, समूह हुन्छ होइन। एउटा समूहमा जोइन्ट फ्यामिली भन्छ नि, जहान हुन्छ मान्छेको। जहान चाहिँ कम्तीमा 20, 25, 40, 50, 100को हुनुपर्नेमा त्यो जहानलाई भत्काएर आमा बाउ छोराछोरीको मात्रै राख्यो, त्यो गलत हो। त्यहाँ कहिल्यै पनि मेल हुँदैन, तिनवटा जेनेरेसन ग्याप हुन्छ र मेलमिलाप हुँदैन र त्यो अशान्ति हुन्छ भनेर मैले सबै बुझिसकेपछि त्यसो गर्दाखेरि त्यो एक्सपेरिमेन्ट गर्नु खोज्दा मलाई थाहा थियो कि अब मैले बलात्कार घटाउनु, बलात्कार केबाट हुन्छ, पेट केबाट बोक्छ होइन, बिहा के को लागि गर्छ, अनि के झगडा के को लागि हुन्छ भने योनि र लिङ्ग।
हजुर।
त्यो नेपालीमा बोले, नेपालीमा बोल्नुको अर्थ चाहिँ पहिला राजाको पालामा पनि राजकीय प्रज्ञा प्रतिष्ठानले निकालेको बृहत नेपाली शब्दकोश थियो।
हजुर। हजुर।
त्यसमा मैले कमलमणि दीक्षितदेखि लिएर डाक्टर नोबल किशोर राईहरूलाई सबै भाषाविदलाई सोधेर यो लिङ्ग र योनिको नेपालीमा बोल्नु त यहाँ लेखेको रहेछ, प्रकाशित गरेको रहेछ, बोल्नु मिल्छ मिल्छ, किन नमिल्ने, लाज लाग्ने मात्रै भन्छन् मान्छेले, तर यो त नेपाली भाषा, यसको अर्को अर्थै छैन, यही हो। लेखेको कुरा बोल्नु नमिले किन लेख्नु, प्रकाशन गर्नु भनेपछि पछि राजा गइसकेपछि अब यो त मेट्यो होला भनेको फेरि पुनः प्रकाशन गर्यो। अहिलेको लोकतान्त्रिक सरकारले गर्दा पनि फेरि त्यही नै छ, झन् थपेर गरेका छन्। भनेपछि त ठेट बुझ्ने गरी समस्या अङ्ग भनेको अहिले योनि र लिङ्ग अथवा लिङ्ग अथवा पेनिस र भेजाइना, नेपालीमा भन्दा त संस्कृत र अङ्ग्रेजीमा भन्दा त फटाटटै भइहाल्छ नि।
हो।
नेपालीमा बोल्लास्, आफ्नो कुरा गर्लास्, त गरिब होस् गुन्द्रुक खालास्, गुन्द्रुक चाहिँ अमेरिकनले खायो भने त सेलिब्रेसन हो त्यो होइन।
हजुर हो।
ढिँडो चाहिँ यहाँ के अरे उसले जापानीले खायो भने त्यो एकदम महा सेलिब्रेसन हो। त नेपालीले खाइस् भने त ढिँडे र गुन्द्रुके हुन्छस् बल्लास् भनेर यस्तो समाज मलाई मन पर्दैन, यस्तो समाजको म विरोधी हुन्छु।
हजुर।
यस्तो कानुन जसले छुनु पाइँदैन, यसो हेर्नु पाइँदैन। तपाईँलाई बताउँ, मैले भने नि यो कानुनको विद्यार्थी भएकोले मैले पढिसकेको थाहा थियो, थाहा पाइ पाइ नै यो गलत छ त्यो थाहा पाएर मैले के देखेँ भने यदि यही कानुन लागू, मैले सांसदहरूलाई पनि धेरै भने यो कानुन बनायो दाजुभाइ हो, म पनि सांसद हुनलाई धेरै प्रयास गरेँ, भएन।
हजुर।
यो कानुनले, करनी कानुनले कुनै पनि लोग्ने मान्छे, कुनै पनि लोग्ने मान्छे त स्वास्नी मान्छे लोग्ने मान्छे यौन योग्यता 8 वर्षदेखि भइहाल्छ।
हजुर।
अब पहिला 12 वर्ष हुन्थ्यो भने अब 8 वर्षदेखि, खानकी अलग भयो, जलवायु परिवर्तन भयो, त्यसले गर्दाखेरि अब कोही पनि बाँच्दैन। रिस उठ्यो कि गयो जेल, रिस उठ्यो गयो, किनभने केही गर्नै पर्दैन, मलाई यस्तो गर्यो भन्दै पनि पुग्यो। अनि त्यसले अर्कोले अब सबैको अलिअलि मन नपराउने त हुन्छ, ए आइज लु हिँड भनेर चाहिँ उसले निवेदन हाल्यो, त्यसपछि त्यो केटीको एकपटक यो गर्यो भनेर भनेपछि पुग्यो, अर्कोपटक आउँदा न्यायाधीशले गर्यो, गरेकै हो नानी भन्यो भने हो भनिदियो भने पुग्यो।
हजुर।
त्यसपछि बाँकी सरकारी वकिलको काम 25 वर्ष, 20 वर्ष, 10 वर्ष, 5 वर्ष कति धाको धाकै धाक सरकारी वकिलको जागिर, अरू सरकारी पद।
हजुर हो। ए त्यसो भए यो तपाईँले जुन स्थापना गरेको सुभद्रा मदन फाउन्डेसन भनेको चाहिँ यस्ता कुराहरू बुझाउनको लागि तपाईँले निर्माण गर्नुभएको थियो, खोल्नु भएको थियो?
बस मैले चाहिँ बलात्कार रोक्नु, बलात्कार चाहिँ योनि र लिङ्गको कारण हुन्छ है भनेर मैले त्यो भिडियो उनीहरूले सेतो पार्टीले राम्रो पब्लिस गरेर खुसी लाग्छ सेतो पार्टीलाई धन्यवाद त्यो त।
हो हो
तर मैले उनीहरूलाई मुद्दा हालेर जेल हाल्नु सक्छु उनीहरूलाई पनि, किनभने त्यो त मेरो आन्तरिक खपतको लागि होइन, क्लासरुममा मेरो विद्यार्थीहरूलाई सम्झाइराखेको कुरा हो नि, त्यो त आन्तरिक हुन्छ हुँदैन हो, मेरो प्राइभेसी हो, मैले पब्लिस नगर भन्नुपर्ने हो होइन।
हजुर। तपाईँको प्राइभेसी कुराहरू थियो।
तर त्यस्तो पब्लिस गर्छ भने के थाहा मलाई यस्तो
त्यो कसरी थाहा पायो सेतो पार्टीले घटनालाई कसरी बाहिर लिएर आयो खास?
होइन। सेतो पार्टीले त उहाँ उनीहरूको त
तपाईँको प्राइभेसी कुराहरूले कसरी लियो आफू आफ्नो ठाउँमा चाहिँ?
हो, म कुरा गर्न चाहन्न त्यो। उनीहरूले यति धेरै प्रपञ्च गरेर शोभा शर्मा मलाई सिआइडी गर्नलाई फोन गरेर म 16 दिनको लागि त्यहाँ आराम गर्न जान्छु, तपाईँको कुराहरू यसो हेर्नुलाई भने कि कुरो त हेर्नु भने त थुन्नुलाई रहेछ।
ए हजुर।
त्यो धेरै अगाडि 4-5 वर्ष अगाडि नै उहाँ गइसक्यो, कुरै छैन, 100% ब्ल्याकमेल।
ए उहाँले तपाईँलाई ब्ल्याकमेल गर्नुभयो?
अनि ब्ल्याकमेल त होइन, सङ्केत त देखिनँ, तर त्यहाँ गएर बुझेँ कि त्यसपछि उसले त्यहाँ एजेन्ट, उसलाई के भयो भने यो त रेजिडेन्सियल स्कुल हो, मेरो त आवासीय स्कुल हो नि, यो बालबालिका केन्द्र होइन।
हो।
यो के भन्छ ऊ भन्छ नि अहिलेको यो सरकारको नियमअनुसार मेरो त एउटा जहान बनाउनु खोजेको, मेरो नाति नातिनी राख्ने होइन।
आवासीय।
कसैले दियो मलाई तपाईँको घरमा राखेर यसलाई संरक्षण गर्नुहोस् है भने शिक्षा दिनुहोस् भने स्कुल छ सिकाउने, सरकारले दिएको छ, मेरो घर हो त्यो, मेरो घरमा मैले बालबच्चा पालेको, पाल्दाखेरि कानुन लाग्नुपर्छ भने कानुन लगाएकै छ होइन। हामीले चाहिँ यसो गर्दैछौँ है भनेर आएर लु तपाईँहरूले यहाँ यसरी नियमन गर्नुहोस् भन्नुपर्छ नि त, नियमन है गर्लास्।
हजुर।
अनि त्यहाँ म त सरकारले यदि मैले अवैध काम गरेको छ भने त सरकारले आएर सङ्केत गर्नुपर्छ पर्दैन? सरकार मलाई के अरे सजाय दिनुको लागि चाहिँ सरकार हो कि मलाई सहजीकरण गर्नुलाई म त्यस्तो राम्रो काम गर्दैछु, यो ठुलो परीक्षण हो संसारव्यापी, स्याबास भनेर गर्नुपर्ने कि मलाई चाहिँ यो चाहिँ अपराध हो भनेर भन्ने, अपराध भयो भने सच्याउनुहोस् है भनेर। मैले त अपराध गरेर कसैलाई मारेको त छैन, मार्नुबाट दुःख दिनुबाट बचाउनुको लागि, महिला हिंसा रोक्नुको लागि मैले त्यो सबै विषय अझै पनि भन्छु, बलात्कार, भुँडी बोक्नु, अमेल विवाह र के भन्छ झै झगडा र डिप्रेसन, 5वटा समस्या हुन्छ यौनको।
हजुर।
यो भइ नै रहेछ घर घरमा। 4-8 जना आत्महत्या गर्छन् दिनकोमा, 6 जना त यही यौन सम्बन्धी छ, महिलाहरूले र युवतीले गर्छन्, किनभने त्यो रासायनिक प्रतिक्रिया बुझ्दैनन्, नबुझेपछि मान्छेले त्यसै आत्महत्या गर्छ भनेर त्यही हो है, खबरदार खबरदार भनेर मैले महिलाहरूलाई, महिला एक्ज्याक्टली यौन होइन सम्पूर्णमा जीवन शिक्षा दिनुको लागि यौन, त्यसमा 12वटा शिक्षा छ दिनु खोजेको, त्यसमा यौन र स्वास्थ्य भनेर चाहिँ 7औं नम्बरमा पर्छ, 12 शिक्षा मध्येमा एउटा हो र उनीहरूलाई ढुङ्गा बनाउनु खोजेको हो, एकदमै बलियो हो।
यस्तो शिक्षा दिनको लागि खोलिएको यो विद्यालय हो। हजुर।
यो बिहा गर्छ के अरे सेक्स गर्नुको लागि बिहा गर्छु भन्छ, सेक्स नगरिकन बिहा नगरिकन सेक्स गर्नु पाउँदैनस् भन्ने चाहिँ निषेध गरेको छ। अब 8 वर्षमा यौन योग्य हुन्छ, 20 वर्षभन्दा अगाडि चाहिँ बिहा गर्नु पाउँदैन भनेको छ, अप्राकृतिक कुरा हो त्यो भनेर मेरो चाहिँ मलाई जेल मात्रै होइन, अब राजा आयो सेना आयो भनेदेखि फाँसीको सजायको नियम बनाएर मलाई झुन्ड्याउनु पर्छ। म झुन्ड्याउनु मात्रै होइन कि गोली खानु, मलाई धर्मको, म धर्म पनि विरोधी भन्दा पनि धर्मले खत्तम बनायो, विज्ञानको हुनुपर्छ, भगवान् होइन विज्ञान भन्दैछु, विज्ञानको सहारा लिउँ भन्दाखेरि यसलाई मार्नुपर्छ ढुङ्गा हो न, मार्नु त मर्नु तयार, किनभने म त मरिसकेको छु नि, 70 वर्ष हो आयु जम्मा, म 76 पुगिसकेँ, 6 वर्ष भूत भइसकेको मान्छे मर्न के ठुलो कुरो हो र?
हजुर।
एकदमै रेडी, झुन्ड्याउनु रेडी, जेल जानु रेडी, जन्म कैद जानु रेडी, जन्म कैदै सकियो नि, प्रकृतिले दिएको कैद सकिसक्यो, अब जन्म कैद हाल्नेलाई खुसी छ नि। त्यस कारणले यो मैले असल मात्रै होइन कि महा असल मात्रै कि जोखिमपूर्ण नियत, भयङ्कर रिस्की, मलाई सबै थाहा थियो।
हजुर।
मलाई ढुङ्गा मुढा गर्छन्, 10 पटक त थुन्नु आए होइन, 10 पटक त थुन्नु आयो भने त 25 वर्ष भइसक्यो, 25 वर्ष आइसक्यो।
यो थाहा पाउनु भएको थियो यो कुरा पहिले? हो, तपाईँलाई हो, धेरै अगाडिदेखि नै हो।
बिचरा शोभा आएर कोसिस गरिन्, अदालत पठाइदिएँ, मैले नै लगिदिएँ, प्रहरीमा देखाइदिएँ, त्यहाँ गरेन, तैपनि उनीहरूको आँट आएन, किनभने मेरो नियत त ठिक थियो। तर पछि मेरै नातिनीहरूलाई त्यो पनि उनीहरूको आफ्नै गल्तीले गलत लोग्नेहरू छाने होइन, बिहा गरेपछि त्यो गलत लोग्नेहरूको गलत नियतमा जुझेपछि त्यो सबै मिसमास भयो के। त्यो चाहिँ मिसमास र रिस राग, यो समस्या यतापट्टि केही पनि छैन, यो सबै मिसमास र रिस राग हो। तर राम्रो के भयो भने सेतो पार्टीको कारणले गर्दाखेरि सबै मिडियाहरूलाई सजिलो भयो।
हजुर।
अहिले मजाले कभरेज भएछ, अब म पनि कभरेज भएँ के, नाममा के अरे प्रचार भएन भने पनि बदनाममा त प्रचार हुँदो रहेछ नि त।
हजुर।
कति गजब तपाईँ नै आउनुभयो होइन। त्यस कारणले अब नाम र बदनाम, इलेक्ट्रोन र प्रोटोन, असल र खराब
अनि मदन राई यस्तो काम गरेको व्यक्ति घरमा आउँदाखेरिमा पनि तपाईँको भित्ताहरूमा यत्रा श्लोकहरू छन् जीवनको बारेमा, जीवन विज्ञानको बारेमा। तपाईँलाई जुन यो आरोप छ जहाँ सुभद्रा मदन फाउन्डेसनमा त्यहाँ भएका बालबालिकाहरूलाई यौन दुर्व्यवहार भएको जुन कुरा छ, यो घटना खास के हो भन्नुहोस् न। तपाईँलाई थाहा छ होला तपाईँले कस्तो शिक्षा दिनुभएको थियो, बालबालिकाहरूलाई के सिकाउँदै हुनुहुन्थ्यो, त्यहाँ बालबालिकाहरूलाई यौन अङ्ग देखाउनु भयो मदन राईले भन्ने सम्मका कुराहरू आए, त्यस्ता गतिविधिहरू भए भन्ने कुरा आए।
होइन। सुन्नुहोस् न, यो नाङ्ग त सुन्नुहोस् न, 25 वर्ष भयो मैले 20,000 बालबालिकालाई शिक्षा दिएको छु।
हजुर।
25 वर्षमा 40 करोडभन्दा बढी खर्च भइसक्यो।
हजुर।
अनि त्यसमा 20,000 भनेको 8,000 केटी पर्छन्, कुरो बुझ्नु हो क्या? त्यही जन्माएर 15 वर्ष पुगिसक्यो कोही, त्यही बिहा गरेर सूर्यबहादुर राई जसले त्यहीँ नै बसेर पढ्दै सिक्दै कम गर्दै उसैले चलाएको सबै कुरा उसले बिहा गरेर त्यहीँ उसको छोरा दुईवटा, एउटा 12 एउटा 15 वर्षको भइसक्यो होइन।
हजुर।
बाबुराम कार्की पनि त्यही नै, सबै मेरो चेलाहरू। अनि त्यसपछि 8,000 केटी, त्यो त मेरो घर हो नि, शुभम फाउन्डेसन भनेको मेरो सम्पत्तिको मेरो घर हो। यो पनि यहाँ पनि ल्याउँथ्यौँ हामी, यसको पनि कथा छ नि, ए यस्तो गऱ्यो भनेर यति धेरै गजबले मलाई चाहिँ नि म अपराधी हो, भयङ्कर पृथ्वीको सबैभन्दा ठुलो अपराधी मै नै भएको छु क्या अहिले। तर धेरैलाई छैन त्यो फेरि
हजुर, बुझ्नेले बुझिराखेका छन्।
होइन, बुझ्नेलाई त अब त्यो कुरै छैन नि, बुझ्नेको त अब भन्नै भने
ती बालिकाहरूलाई उस्काइएको हो त त्यसो भए जसरी मदन राईले चाहिँ आफ्ना संवेदनशील अङ्गमा हात लाने, शारीरिक सम्पर्कका लागि आग्रह गर्ने, आफ्ना गोप्य अङ्गमा छुन लगाउने, नग्न शरीर देखाएर अश्लील हरकत गर्ने गरेको किशोरीहरूले बताए रात सेतो पार्टीलाई भन्ने समाचार आयो।
कसरी सुन्नुहोस् न, कानुनमा नि मैले त्यो मेरो छोरी एउटालाई एलएलबी गराएको, हाम्रोमा कानुनको विद्यार्थी भएन, म तिप्पा पढ्छु है ल भनेर पढ भनेर उसलाई त्यो कानुनमा जब उसलाई मसँग रिस उठ्न थाल्यो भनेदेखि उसले त्यो कानुनको बुँदा यसलाई जेल हाल्ने के के भन्दाखेरि शोभाले सेतो पार्टीले यो यो बुँदामा हाल भनेर, उता कानुनको विद्यार्थी पनि रहेछ, खालि न्यायालय खोज्दै हिँड्ने के, खालि यस्तै यस्तै घटना गरेर फेरि यो रिपोर्ट गरे बापत चाहिँ अन्तर्राष्ट्रिय संस्थाले पनि उनीहरूलाई पैसा दिँदो रहेछ, एनजिओले, थाहा छैन है, तर मैले बुझ्दाखेरि रिपोर्टिङ गरेर यस्तो चाहिँ म जस्तो मान्छेलाई नाङ्ग्याएपछि कोट लगाएर हिँड्ने मान्छेलाई जम्मै नाङ्गै बनाएपछि देखिस् मैले गरेको बहादुरी भने बहादुरी पुरस्कार पाउँछ अरे भनेको थाहा छैन, तर पनि मलाई चाहिँ नाङ्गो बनाएकै हो।
हजुर। हो। ए पैसाको लागि। हजुर।
अनि खासमा म चाहिँ बाजेको नाताले मेरो स्कुल मेरो घर भएकोले मैले मेरो श्रीमती र म बाजे बोजू, म तर बोजू ऊ पनि थिएन, ऊ पनि विरोधमा हो, मेरो यो नगर राम्रो होइन, नगर यो राम्रो होइन, कुनै दिन फस्छस् भन्थ्यो मेरो श्रीमती, अहिले पनि भन्छ नगर्नुपर्ने काम भन्नु, मैले यही मात्रै हो गर्ने काम बाँकी, मलाई धन कमाउने, मान कमाउने, शक्ति कमाउने, संसार हेर्ने, सबै कुरा पढ्ने सबै सकियो।
हजुर।
अब यो समस्याको समाधान गए हुन्छ, नत्र भने मर्छ भने मर्छ, बाँच्नु के छ र अब बाँकी केही छैन भनेर मैले श्रीमतीको र छोराछोरीको कुरा नसुनेर सूर्य राई र म मिलेर ल बाबु एउटा जोखिमपूर्ण काम गरौँ, जेल जान तयार छस्? आ जेल त के फाँसी जान तयार छ नि तिप्पा भने, ल केटा चल भनेर यसमा लाग्दाखेरि हामीले बाजे र बाउ भएर त्यसमा आमा र बोजू पनि भएर चाहिँ सम्पूर्ण कुरा उनीहरूको बाउआमा बाजुरामा छ त्यो केटीको, कसैको उहाँ दार्चुलामा छ, कसैको ताप्लेजुङमा छ, कसैको तल सर्लाहीमा छ, थाहा छैन बाउआमा कहाँ छ, तर हामीले नै त्यो बच्चाहरूलाई 8000 केटी र 12,000 केटाको जिम्मा लिएर हामीले बाजे बोजू आमा बाउको भूमिका लिएर अब त्यसमा त के गरेर बच्चाहरूलाई नुहाइदिने, नुहाउँदाखेरि अङ्ग छुइँदैन, नुहाइ त्यो त्यति सानोदेखिको त्यति फोहोरबाट आएर होइन सफा गर्नलाई सभ्य बनाउनलाई के के गर्नु परेन होला, लुगा सम्पूर्ण खाना सिगान पुस्ने हग्ने मुत्ने त्यो त मैले त धेरै गरिनँ, गरेँ मैले पनि गरेँ, नुहाइदिएँ सबै कुरा यसो गरेँ भने सूर्यले त कति गऱ्यो होला, गुमुत खायो, आमबाउले त जन्म दिएर 6-7 वर्ष हुर्कायो त्यसपछि पठाइदियो।
हजुर।
त्यस्तो गर्दाखेरि त अङ्ग छुइन्छ होइन। अब के अर्को कुरा फेरि के छ भने म त लोग्ने मान्छे हो नि, लोग्ने मान्छे भनेको मेल भन्छ के, र स्वास्नी मान्छे भनेको छोरी पनि हुँदैन, छोरी पनि हुँदैन, आमा पनि हुँदैन, कोही पनि हुँदैन, फिमेल मात्रै हुन्छ जसको केमिकल रसायन हर्मोन भन्ने हुन्छ, इस्ट्रोजेन होइन, त्यो इस्ट्रोजेन हर्मोन उसको हुन्छ।
हजुर।
र म पुरुष हो, म बाजे पनि होइन, बाउ पनि होइन, कोही पनि होइन, दाजु पनि होइन, म चाहिँ पुरुष हो। एउटै घरमा नातिनी छ ऊ महिला हुन्छ, आमा छ ऊ महिला हुन्छ, अर्को पुरुष हुन्छ। त्यो दुईटाको हर्मोनहरू इस्ट्रोजेन नारीको र टेस्टोस्टेरोन पुरुषको बिचमा आकर्षण भएपछि आँख चार्ज हुन्छ, दुइटै चार्ज हुन्छ। एउटा चार्ज भए पनि अर्को नहुन सक्छ, तर दुइटै चार्ज भएपछि मिलन भएर त्यो सम्भोग हुन्छ होइन र। अब एउटा चार्ज भयो, लोग्ने मान्छे प्राय धेरै चार्ज हुन्छ उता फिमेलको कारणले, फिमेललाई चाहिँ दबाइएको हुनाले चार्ज हत्तपत्त हुँदैन, डराउँछ। अनि त्यसपछि चाहिँ एटेम्प्ट भन्छ नि, आशय मान्छे देखाउँछ म चाहिँ भनेर, उसले आमा देख्दैन, छोरी देख्दैन, आँखा बन्द हुन्छ चार्ज भएपछि, डिस्चार्ज भएपछि मात्रै आमा देख्छ।
हजुर।
यो मेरो होइन, सारा प्रकृतिले बनाएको। हामी पनि पशु नै हो, पशुहरूको सबै त्यस्तै छ।
हजुर।
एटेम्प्ट नगरिकन सेक्स हुँदैन, सेक्स नभइकन सन्तान हुँदैन होइन। त्यस कारणले नै यहाँ पनि, तर यहाँ चाहिँ एटेम्प्टलाई नै पनि अपराध भन्यो के, एटेम्प्ट भनेको आशय।
हजुर।
यो त अब के अरे आशय, अब त सोच्नुलाई आशय गर्नु पाइँदैन, एक ठाउँमा सुत्नु सकिएन, पाइएन।
हजुर।
त्यस कारणले मैले भने करनी कानुन अथवा महिला अधिकार कानुनले पुरुष कुनै पनि प्रधानमन्त्री, प्रधान न्यायाधीश जोसुकै पुरुष होस्, जेल जान्छ जान्छ।
हजुर।
म गएँ भने म त 25 दिन बसिसकेँ गइसकेँ नि, अब अहिले पनि किटान गरिसक्यो, अरूलाई पनि जान्छ जान्छ।
हजुर। हो, माघ 25 गते सजाय निर्धारण गर्ने भन्दै
मलाई त्यसको मतलब भएन, किनभने यो त मेरो मात्रै कमन केस भएन नि, प्रधान न्यायाधीशकै केस हो।
हो। हो, सन्दीप लामिछाने पल्साहरूलाई समेत।
प्रधान न्यायाधीश पनि जान्छ जान्छ, छोडिदिउँ न, तिनीहरू त बच्चाहरू हुन् होइन, तिनीहरूको त त्यो खेल खेल्दै गयो, बुढै जान्छ नि। केपी ओली जान्छ, हेर्नुहोस् न, केपी ओली र शेरबहादुरलाई पनि पठाउनु पर्छ, जान्छ जान्छ, यिनीहरू हो नि कानुन बनाउने। त्यस कारणले गर्दा यो एउटा र अर्को कुरा तपाईँलाई बाल अधिकार कानुनले यो देशको बालबालिका मार्फत कुनै पनि आमा, कुनै पनि नारी जेल नगई छोड्दैन।
हजुर।
अहिले बाल अधिकार कानुनमा के भन्छ थाहा छ? बच्चालाई कुनै हालतले हेप्न पनि पाइँदैन, गाली गर्नु त कुरै छोडिदिनुहोस् न, कराउनु पनि पाइँदैन, 18 वर्षसम्म काम लाउनु पाइँदैन। जबकि काम लगाएर सिकाउनु पर्ने बेलामा काम लाउनु पाएन भने त्यो त खत्तम भएन। बाल अधिकार दुरुपयोग हुन्छ, दुर्व्यवहार हुन्छ, बाल दुर्व्यवहार र बाल अधिकार दुरुपयोगै हुन्छ। मेरै जस्तो मुद्दा हरेक घरमा आमा र बोजूलाई लाग्छ, बाजेहरूलाई त आमाले नै लगाउने भइगयो, नारीले लगाउने भइगयो, सकिगयो, पुरुष जति सबै सकिगयो, नारी जतिलाई सबैलाई बालकहरूले के भन्छ जेलमा थुनेपछि बाँकी के रहन्छ?
हजुर।
यता आधे, इधर आधा जाऊ, इधर आधा जाऊ, बाँकी मेरे पास आऊ भनेपछि जस्तै भयो नि त। यो कसो? नारी र पुरुष एकातिर दुइटै जेलमा, दुई खालको जेलमा, अनि बिचमा त को हो?
हजुर।
अमेरिका त होला नि, कि को हो? चिन हो कि जापान हो कि भारत? अब बाँकीलाई चाहिँ अनि जेलमा खुवाउने चाहिँ कसलाई भन्दा एउटा नारीलाई खुवाउनलाई चाहिँ चिन र जापानलाई भनौँला, पुरुषलाई खुवाउनलाई चाहिँ अमेरिका र भारतलाई भनौँला।
भनेपछि न्यायालयले, हाम्रो देशको कानुनले नै महिलालाई धेरै अधिकार, पुरुषलाई चाहिँ अधिकार अथवा न्यायबाट विमुख गरेको छ। शारीरिक सम्बन्धको हिसाबले अथवा यौन सम्बन्धको हिसाबले यो कानुनमा के छ, यो तपाईँले के भन्नुहुन्छ?
नेपालको तिनवटा कानुन चाहिँ अप्राकृतिक छ। पहिलो कानुन महिला अधिकार अथवा करनी कानुन प्रकृतिको ठिक अपोजिट छ, केमिकल। त्यही भएर मैले अहिले भन्न थालेको छु, न्यायाधीशहरूभन्दा पनि सांसदहरू जसले कानुन बनाउँछ तिनीहरूले विज्ञान कानुन जानेर हुँदैन के।
हजुर।
अहिले त कानुन पनि बनाउँदैन उनीहरूले, त विज्ञानको कुरै छोडिदिउँ। अबको सांसदहरू चाहिँ विज्ञान बुझेको, रसायन शास्त्र बुझेको र कानुन बुझेकोले मात्रै चाहिँ अब सांसद हुन पाउनुपर्छ। सांसदले मन्त्री हुन पाउँदैन, त्यो हुनु हुँदैन। यही कारणले कानुन बनाउनलाई प्रकृति सम्मत हुनुपर्छ। प्रकृति भनेकै विज्ञान हो। त्यस कारणले विज्ञान सम्मत छैन र त्यो कानुन सुधार गरेन भने त्यही सांसद त गइ नै रहन्छ।
हजुर।
उसलाई के थाहा छ, ऊ त अबोध जस्तो छ, तर के गर्ने अब भ्रममा बाँचेको मान्छेलाई त अबोधै हुनु पर्यो।
हजुर।
एउटा कुरा त्यतापट्टि छ, कानुनै खराब छ। यो महिला कानुनले पुरुष बाँकी रहँदैन। करनी कानुन, महिला कानुन भन्दा पनि करनी कानुनले, बाल अधिकार कानुनले बाल बच्चा सबै रोगी हुन्छन्, सबै भ्रष्ट हुन्छन् र कोही पनि आमाहरू बाँकी रहँदैन। किनभने आमाले हो हुर्काउने, अब रुयो प्याच्च रुइहाल्छ, कराउँछ कराउँछ, झर्को लाग्छ नि त, रिस त उठिहाल्छ। रिस भनेको फेरि त्यो त्यसै आउँदैन नि, कारणै चाहिँदैन रिसलाई। रिस भनेको नेगेटिभ एनर्जी हो। यहाँबाट शरीरमा आगो बलेको आगो झ्वास्सै अलिकति ठुलो हुने त हुने। रिस भनेको त it is a cycle होइन, एनर्जी साइकल हो त्यो। त्यस कारणले त विज्ञान जान्नै पर्छ, विज्ञान जान्नै पर्छ, विज्ञान जान्नै पर्छ सांसदले कानुन बनाउनुभन्दा अगाडि। र वकिल र न्यायाधीशले त झनै बढी जान्नुपर्छ, व्याख्या गर्नु जान्नु पर्यो नि।
हजुर। राईज्यू, अब तपाईँको विषय।
अनि सुन्नुहोस् है, अब तपाईँ सुन्नुहोस्, अब अर्को तेस्रो चाहिँ गाई कानुन। गाई खान निषेध गर्यो, गाई खान निषेध गर्ने बित्तिकै गाई सकियो। अब 20 लाख मात्रै ट्र्याक्टरले सकिहालेको थियो गाईलाई होइन, गोरु नचाहेपछि, खान नपाएपछि कसैले पाल्दैन, लम्पी लागेपछि त झनै भयो। अब 10-20 लाख कति गाई छ, अब पाल्दैन, किनभने गाई पाले कि जेल जानुपर्छ, खानु पाइँदैन। संसारको 90% मान्छेले गाई खान्छ र गाई पाल्ने देश चाहिँ सबभन्दा विकसित छ, गाई खाने देश सबभन्दा विकसित छ। भारत जस्तो हिन्दू देश, 80 करोडभन्दा बढी हिन्दू भएको देशमा चाहिँ गाईको मासु सबभन्दा धेरै संसारमा बेच्छ। नेपाली गाईको मासु सबै भारतले बेच्छ। अनि नेपालमा चाहिँ खबरदार खालस भनेर धनी होलास किसान भनेर भन्दाखेरि गाई पालेन भने दुध उत्पादन हुँदैन, भैँसीले पुग्दैन, अरूको हुँदैन, अनि मासु पनि धेरै हुँदैन। अब त्यस कारणले गाई पालेन भने नेपालको कृषि अर्थतन्त्र जिरो र गाई मासिन्छ।
हजुर।
हिन्दू राज्य भने जस्तो कुरा गर्छ, तर गाई नै नभएपछि के को माताजी? अब त पिताजी जेलमा, यतापट्टि आमाजी चाहिँ पनि जेलमा, माताजी चाहिँ जिरोमा भएपछि अब चाहिँ चिनिस् म नेपाली भनेर अमेरिका र खाडीमा जाने त होला नि, बाँकी त के छ र?
हजुर।
त्यस्तो छ।
अब तपाईँको चाहिँ त्यो सेतो पार्टीले तथ्यहरू खोजी गर्ने क्रममा चाहिँ 3 वर्ष अगाडि भएको एउटा कार्यक्रममा तपाईँले विद्यार्थीका अगाडि नै लुगा फुकाल्दै गरेको भिडियो, केही महिना अघि मात्र 4 जना बालिकालाई राखेर पटक पटक अश्लील शब्दहरू बोलेको भिडियो र स्कुलभरि पनि विद्यार्थीलाई जम्मा पारेर अश्लील अभिव्यक्ति र हाउभाउ देखाएको भिडियो सङ्कलन गरेको भनिरहेको थिए।
होइन, त्यो त उनीहरूको अपराध हो, मैले मुद्दा नहालेको मात्रै।
हजुर।
त्यो मेरो आन्तरिक क्लासरुममा गर्ने अभिव्यक्तिहरू हो। त्यो चाहिँ के अरे मुद्दामा त्यो पटक्कै छैन, त्यसको बारेमा मुद्दै हालेको छैन। मुद्दा हाल्नुपर्छ नि त। त्यो त मेरो विद्यार्थीले नगर्नु भनेको चोरेर मेरो त्यो जसले उसले उसको सिआइडीहरू, शोभा शर्माको सिआइडीहरूले हालेको हो।
हजुर।
ती सिआइडीहरूलाई म मुद्दा हाल्नु सक्छु, त्यो आन्तरिक मेरो चाहिँ के भन्छ अनुमति बिना हालेकोमा त्यो भिडियो छ भनेर मलाई त्यो शोभा शर्माले फोन गर्दाखेरि यसो यसो भनेछ भने भिडियोको कुरा गरेको छैन, होइन, खालि यसो भन्छ के गर्ने मात्रै भनेको थियो।
हजुर।
त्यस कारणले त्यो त म मुद्दा हालेर फेरि यिनीहरूलाई जेल हाल्नु सक्छु नि, के फरक पर्छ र? आखिर जुझ्ने त हो, जुझ्न त सहिलो छ, तर म जुझ्दिनँ, किनभने उनीहरू अज्ञानी छन्, लोभी छन्, डाही गर्छन्, उनीहरूलाई त्यो रिस गर्छन्, दोष दिन्छन् भने मलाई केही छैन, उनीहरूलाई नै पिर्छ त्यसले।
हजुर।
त्यस कारणले कुरो चाहिँ त्यो भएको। मेरो त्यो आन्तरिक खबरको लागि 3जनालाई राखेर मैले आमा शिक्षाको कुरा गरेको छु त्यहाँ, तपाईँ राम्रो हेर्नुहोस् न, विश्लेषण गर्नु, मैले केही पनि गल्ती बनाएको छैन।
हजुर।
3जना प्रधानमन्त्रीहरूलाई गाली गरेको छु डाका चोर भनेर, किनभने देशै चोरिसक्यो, डकैती गरिसकेन त देश कहाँ रह्यो त? अब त्यस कारणले 3 जना प्रधानमन्त्रीहरूको नामै लिएर भनेको छु, मैले कसैलाई भनेको छैन।
हजुर।
जसले जिम्मेवारी लिएर बिग्रेको छ देश त्यो भनेको छु मैले। उनीहरूलाई कुनै मेरो लेनदेन छैन। आमा शिक्षा हुनुपर्छ, तिमीहरू आमा हो, दह्रो हो, ढुङ्गा जस्तो हो भनेको हो। त्यही भएर मैले लड्न सिकाएँ, सहन सिकाएँ, राम्रोसँग डिप्लोमेटिकली जाऊ भनेर चाहिँ थुप्रो कुरा सिकाएको थियो। भनेर हुन्छ 25 वर्ष भइसक्यो। त्यो 2 दिनमा तिनीहरूले चाहिँ कथा लेखेर सेतो पार्टीले अवश्य पनि सञ्चार हो, तपाईँ जस्तै मिठो कथा लेखेर रोचक बनाउने हो, तर त्यो केही छैन। मलाई त राम्रो भयो, मेरो लागि त प्रचार भयो, किन म त यसमा, म त संसारको सबैभन्दा कन्ट्रोभर्सियल मान्छे, विवादग्रस्त मान्छे हो नि।
हजुर।
म विवादग्रस्तै छु, किनभने म समाज मान्दिनँ, असामाजिक हुँ, कानुन मान्दिनँ, म अपराधी हो, धर्म मान्दिनँ, म अधर्मी हो, होइन, राष्ट्र मान्दिनँ, म अराष्ट्रिय हो। भनेपछि त योभन्दा ठुलो के हुन्छ कन्ट्रोभर्सी भन्नुहोस् त? राष्ट्रमा बसिरहेछ, राष्ट्र मान्दैन भन्छ, होइन, यत्रो चाहिँ धार्मिक देशमा चाहिँ धर्म मान्दिनँ भन्छ, समाजको अगाडि सामाजिक मान्दिनँ, समाज मान्दिनँ भन्छ, मान्दिनँ त, कानुनको राज्यमा कानुन मान्दिनँ भन्छ। म जस्तो खराब मान्छे को हुन्छ त, होइन? त्यस कारणले मलाई कारबाही गर्नु पर्छ नै, गरोस् एकदमै। मैले भने थुप्रो मान्छे, अब ग्यालिलियोको कुरा छ, मार्नु मात्रै सकेन, जन्म कैद राख्यो घरैमा। मलाई पनि करिब करिब 1.5 1.75 वर्ष त जन्म कैद घरै कैद जस्तै त भनी जानु दिएन मेरो स्कुलमा, होइन, बिगार्छ भनेर। 25 वर्ष मैले बिगारिनँ र सपारेर सबै सशक्त भए, मैले बिगारेको अरे। सपार्ने मान्छेले बिगारेपछि होइन आफू ताक्छ, मुढो बन्छ र ताक्छ, घुँडो भएको होइन। सेतो पार्टीलाई धन्यवाद छ। यही कुरा उसले अर्थको अनर्थ, हरेक शब्दको अर्थ हुन्छ। कथालाई तपाईँले कता भन्नुहुन्छ, यो मान्छे खराब पनि भन्नुहुन्छ, असल पनि भन्छ, त्यही कुरालाई असल भन्ने, त्यही कुरालाई खराब भनेर आफू बाँच्ने र अरूलाई चाहिँ बदनाम गर्ने त त्यो कुरा चाहिँ सायद समयले बताउला, विश्लेषण गर्दै जान्छ नि। मैले त गर्ने होइन, म त कन्ट्रोभर्सी निकालिदिएको हो, यो कन्ट्रोभर्सियल छ भनेको। अब त्यो त जो जो बाँच्दै जान्छ पछिको जेनेरेसनले गर्ला। अब मेरो त सकियो, म त भूत भइसकेको, 6 वर्ष भूत भइसकेँ सर म, 70 वर्ष मात्रै आयु हो नि।
त्यो त यत्रो कुराहरू आयो, तपाईँलाई एकजना बालिकालाई शरीर मालिस गर्न लगाउँदै गरेको भिडियो पनि आयो भन्ने कुराहरू आयो।
हो मेरै कोठामा, तपाईँले अहिले लैजान्छु त्यहाँ माथि।
हजुर,
अहिले पनि मेरो ढाड दुख्छ, अस्ति 12 दिन भ्रमणमा गएको, अलिकति बढी एउटा सामान उचालेको थिएँ सर।
यस्ता त्यस्ता विषयहरू आए।
त्यो मैले चाहिँ एकदमै सही हो, त्यो भिडियो होइन, त्यो फोटो हो, हल्लिने फोटो अलिकति हुन्छ नि मुभी, त्यो फोटो हेर नानी, फोटो खिचिराख है र त्यो काम लाग्छ तिमीहरूलाई। यो मैले त फिजियोथेरापिस्ट बोलाउन सक्थेँ नि त्यसमा, तर तिमीहरूले यो सिक भनेर त्यस दिन 4 जना केटीहरू, एउटा टिचर होइन मेन्टर भन्नु पऱ्यो, अनि त्यसपछि 3टा केटीहरू उसकै दौतेरीहरू यहीँ बस्थे, अनि उनीहरूको पालो थियो यहाँ। मेरो श्रीमती पनि नर्स हो, त्यहाँ बसेको छ, तर त्यहाँ फोटोमा मात्रै नलिएको, तिम्रो चाहिँ ल्याऊ भनेर मैले होइन मेरो ओछ्यानमा म नाङ्गो छैन के, खालि ढाडमा कट्टु लगाएर हेर्नुहोस् न त्यहाँ नाङ्गो छ भन्छ, नाङ्गो हुन्छ त्यो भन्नु पनि मान्छे हग्नेलाई भन्दा देख्नेलाई लाज होइन त।
हो हो, तपाईँलाई त खेदिएको भनौँ न।
त्यही त। अनि उसलाई मैले हेर, अबको सबै कुरा मेसिनले काम गर्छ, मान्छेलाई अब चाहिँ सबभन्दा के अरे काम लाग्ने पैसा कमाउने र जागिर पाउने चाहिँ थुप्रो काम मध्येमा खाना पिना, सुत्ने ठाउँहरू अनि घुमाउने ठाउँहरू, त्यसपछि यो मसाज गर्ने उनीहरूलाई अब त किनभने सबै मान्छेहरू रोगी हुन्छन् काम नगरेपछि, त्यस कारणले उनीहरूलाई मसाज थेरापी भन्छ के, स्पा भन्छ। संसारमा अहिले विकसित देशमा स्पा धेरै चल्छ, त्यसमा मसाज थेरापी पनि भन्छ। अब अझै अलिक त्यसमा फिजियो जोड्नु सकिन्छ। यसमा पैसा छ र गहनामा पैसा छ है, सिगारिन्छन् मान्छे। अब यस्तो यस्तो र मेसिनहरूमा के अरे गाडीहरूमा छ, यसमा गर्नुपर्छ र स्पा सिकाएको हो कि। तर के गर्ने भनेकै हो, ए यही हो प्रमाण, नाङ्गै गरेछ। मैले मेरो क्लासमा ओए केटी हो, ओए नातिनी हो, हेर छोरी हो, तिमीहरूलाई रात दिन भुँडी बोकाउने, बलात्कार गरेर हत्या गर्ने, तिमीहरूलाई चाहिँ बिहा गरेर अहिले म के अरे बिहा गर्छु भनेर बिहा गरेर बर्बाद बनाउने 70% अदालतको मुद्दा चाहिँ सम्बन्ध विच्छेद छ अहिले, डिभोर्स यो हुन्छ है।
हजुर, हो हो।
अनि त केटाको लागि अनावश्यक झगडा, अनि केटाको लागि अनावश्यक डिप्रेसनमा जान्छस् र मर्छस्, आत्महत्या गर्छ। यो हो गर्लास खबरदार, यो हो। म बाजे भनेको लोग्ने मान्छे हो, यसले हो बिगार्छ। म बाजे पनि बलात्कारी हुन सक्छु, म लोग्ने मान्छे हो, मैले गर्दिनँ, यो केमिकलले गर्छ, हर्मोनले गर्छ, त्यस कारणले बुझ्यो, जान तेरो अङ्ग जोगा भनेर मैले त्यो क्लासमा बताएको, देखाएको, लाखा भनेर अपमान गरेको छैन कसैलाई पनि। यो हो, यसैले गर्छ र बुझ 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 भनेर मैले उनीहरूलाई ढुङ्गा बनाउनु खोजेको, के पत्थर हिरा बनाउनु खोजेको, हिरा क्षमतामा नफुट्ने खालको कसैले गर्दा पनि भनेर भनेको, तर उल्टो कथा बनाएर त्यसलाई तपाईँले जे गर्दा पनि यसो हिँड्दाखेरि ओहो त्यसको खुट्टा त कति बाङ्गो होइन, उत्ताडेर हेर्ने ओहो कति सोझो, बङ्ग्याउनु पर्ने, अब जे भन्दा पनि त भयो नि,
अब अन्त्यमा राईज्यू, तपाईँलाई यो जुन अदालतको आदेश आएको छ 25 गते चाहिँ माघको 25 गते सजाय निर्धारण हुने कुरा छ, तपाईँ के भन्नुहुन्छ, के गर्नुहुन्छ ल भन्नुहोस् त।
केही पनि छैन। सुन्नुहोस्, न्यायाधीश भनेको बडो अप्ठ्यारो जब हो।
हजुर
हेरौँ होइन, कता निर्णय गरौँ, के हुँ, कानुनलाई मान्यता राख्ने मान्य न्यायाधीशको काम हो। त्यस कारणले कानुनको व्याख्या अनुसार उहाँले दुइटै, मैले चाहिँ श्रीमान मेरो नियत ठिक छ है, र यो सुनियोजित तरिकाले मलाई फसाउनुको लागि कथा रचेको हो।
हजुर
यथार्थमा यो चाहिँ केस भनौँ न, सेतो पार्टीको केसको मुद्दा होइन यो।
हजुर
खालि यहाँ त 5वटा कुरा कानुनमा वर्जित गरेको, गर्नु नपाइने गरेको छ, तर असल नियतले चाहिँ गर्नु पाइनेछ, कसुर लाग्ने छैन भनेको छ। मैले त्यो पढेरै गरेको हो। तर यहाँ चाहिँ अहिले यहाँ कुराहरू आउँदैछ सेतो पार्टी कि सेतो पार्टी भनेको छ। यो मुद्दा सेतो पार्टीसँग जोडिएकै छैन। यो मुद्दा त नातिनीलाई दुर्व्यवहार, दुरुपयोग, खालि यौन दुरुपयोग गर्यो भनेको छ मात्रै छ, 5वटा मात्रै आरोप छ।
हो हो, बालबालिकाहरूलाई गरियो।
त्यस कारणले यो त मैले त असल नियतले गरेको हो र त्यसमा के अरे कानुनको के अरे कानुनी व्यवस्था छ त असल नियतको गरेको काममा चाहिँ यो लागू हुने छैन, होइन, कसुर लाग्ने छैन भनेछ। त्यो आधारमा गरेको श्रीमान भन्दाखेरि अब उहाँले सायद कतै यो प्रचार प्रसार मिडियाको अलिकति ख्याल राख्नुभयो होला र उहाँले निर्णय गर्नुभयो, थाहा छैन कति दिनुहुन्छ, मलाई केही फरक छैन। माघ 3 वर्षको हो, 3 वर्ष त होइन, म त 20 वर्ष मात्रै होइन। राजा र सेना आयो भने कानुन चेन्ज गरेर पनि मलाई चाहिँ के भन्छ झुन्ड्याउनुपर्छ या ठोक्नुपर्छ भन्ने पनि बन्छ भन्छु म, किन म त्यति धेरै भोकल भएको छु कि र त्यति धेरै कन्ट्रोभर्सियल भएको छु। म त्यो बेलाको सुक्राटस भनौँ न, सुक्रात र ग्यालिलियो भन्दा कम छैन। म वैज्ञानिक त होइन, तर सामाजिक यो विद्रोहमा चाहिँ म निकै ठुलो चाहिँ विवादास्पद मान्छे हो। म चाहिँ फेरि म मान्छे भाइलेन्ट बन्दुक उठाउनेवाला छैन। म चाहिँ मेरो पुरा वैज्ञानिक आवाज चाहिँ उठाउँछु, वैज्ञानिक आवाज उठाइरहन्छु जबसम्म मान्छेलाई दुःख हुन्छ। यो मान्छेलाई दुःख भयो कोही बाँच्दैन। हाम्रो श्रीमान न्यायाधीश पनि पर्नुहुन्छ, उहाँ लोग्ने मान्छे हो, अझै पनि 60 पुग्नु भएको छैन होइन। म तर 80 वर्ष पुग्नु लागेको त यसरी वर्ष भने त उहाँ पनि त 80 भन्दा त नाग्नुहुन्छ, पर्छ पर्छ, यो 10-20 वर्ष बस्दै जाउँ न होइन। यो त कानुन त उहाँलाई नै पनि अल्झाउनेछ भनेपछि उहाँको कुरा हो, त्यस कारणले उहाँले पनि अप्ठ्यारो मानेर गर्नुभयो होला, केही छैन। फेरि उच्च छ, सर्वोच्च छ, मलाई चाहिँ न्यायालयप्रति त्यति अविश्वास छैन होइन। म बासमा अपमान पनि गर्न चाहन्छु, मै न्यायाधीश भए पनि अप्ठ्यारोमा पर्छ होला, म त मान्छे हुँ नि, मेरो पनि कमजोरी हुन्छ।
हजुर हो।
त्यस कारणले जे निर्णय हुन्छ मैले त उहिले हो र 25 वर्ष अगाडि ए सूर्य जेल जाने तयार हो, हो तिप्पा जेल मात्रै होइन फाँसी जान तयार भनेर हिँडेको हामी यो काममा। त्यस कारणले गर्दा कुरो चाहिँ यही हो।
हस् राईज्यू, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धेरै धन्यवाद। ल सबै दर्शक श्रोताहरूलाई पनि तपाईँहरूको लागि, समाजको लागि, मलाई नाम पनि कमाउनु छैन, दाम पनि कमाउनु छैन, सन्तान पनि जन्माउनु छैन, केही प्राप्त गर्नु छैन। तर अहिले संसारव्यापी रूपमै मानवता हराएको छ। नेपालमा त मानवता मात्रै होइन, यति धेरै नागरिकतै हराएको छ। यहाँ शासकहरूले आजभन्दा हजारौँ वर्षदेखिको शासकहरू जस्तै अहिले पनि त्यस्तो भएको छ। हामीले चाहिँ अब सबैले मिलेर सबैले चाहिँ यो हाम्रै समस्या, नेपालको समस्या, नेपाल धनी देश हो, म 72 देश घुमेको छु, नेपाल धनी देश हो, धनी हुन्छ, अझै धनी हुन्छ। सबैले मिलेर सकारात्मक हिसाबले कसैलाई रिस नगरौँ, दोष नलगाउँ, अनि शङ्का नगरौँ, डाहा नगरौँ, मिलेर ऊर्जा, सकारात्मक ऊर्जा लिएर यस्ता कुराहरू बिर्स्यौँ, माफ दिउँ। क्षमादान सबभन्दा ठुलो दान हो। क्षमा गर्दै क्षमा गर्दै कमाउँदै यो हाम्रो यो कानुनी व्यवस्था, जीवनशैली सारा के अरे त्यसलाई चाहिँ परिवर्तन गर्दै खुसी साथ बाँचौँ। सबैलाई धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you.